दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी देशको राजनीतिक घटनाक्रम, देशमा भएको उथलपुथल, संसदमा भएको हंगामा, गगन कुमार थापाले दिएको ओलीलाई चेतावनी, रवि लामिछाने बारे पुष्पकमल दाहाल प्रचण्डले ओली सरकार विरुद्ध कसरी खोले त फायर, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। उपसभामुख इन्दिरा राणा मगर अमेरिका भ्रमणबाट फर्किएपछि मात्रै महाभियोग प्रस्ताव दर्ता गर्ने सत्ताको तयारी छ। अदालतको फैसलाप्रति प्रधानमन्त्री ओलीकै असन्तुष्टि, निराशाको खेतीभन्दा पर गएर हेरे प्रगति देखिने प्रधानमन्त्री ओलीको जनतालाई चेतावनी। जसपा नेपालले भन्यो गौर घटनाको समाधान राजनीतिक शक्तिबाट हुनुपर्दछ। उपेन्द्र यादवको प्रश्न, दासढुङ्गा र दरबार हत्याकाण्ड कसले गर्यो? लोकप्रिय नेता मात्र रोज्दा युक्रेनको कथा नेपालमा पनि दोहोरिन सक्ने महेश बस्नेतको चेतावनी। रञ्जिता श्रेष्ठले आफै बनिन् नागरिक उन्मुक्ति पार्टी दलको नेता। परराष्ट्र मन्त्री राणाको दावी, वर्तमान उपलब्धि हालकै सङ्घर्षले हासिल भएको हो। नेपाल र कोरिया सरकारबीच 1 अर्ब 25 करोड बराबरको अनुदान सम्झौता, पैसा खाएको छ भने थुनेर हुँदैन, पैसा फिर्ता लगाउनु पर्ने अर्थ समिति सभापति चालिसेको टिप्पणी। घनश्याम भूषालको भनाई, नयाँ भ्रष्टाचार जिन्दाबाद, पुराना भ्रष्टाचार मुर्दाबाद भन्ने नारा पपुलर हुन लागेको भनाई। सत्ताका लागि मात्रै हामी काङ्ग्रेसको आस्था र सिद्धान्तमा सम्झौता नगर्ने गगन थापाको भनाई। राजनीतिक दलहरू कहिले पुराना हुन नसक्ने नेता शङ्कर पोखरेलको भनाई। रवि लामिछाने भेट्न प्रचण्ड नक्खु कारागार जाँदै एकैपटक मन्त्री परिषदले दियो दुई मन्त्री सहित 8 जनालाई विदेश भ्रमणको स्वीकृत। आखिर किन भट्टाभट देशका मन्त्रीहरू विदेश भ्रमण जान्छन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। कुवेतमा मृत्यु भएका 4 जना नेपालीहरूको शव परिवारले बुझे, बाँकी अन्यको शव पनि ल्याइँदै बहुमत छ भन्दैमा जे मन लाग्यो त्यही निर्णय गर्न पाइँदैन भन्दै गगन थापाको प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी। आलम सफाई प्रकरणमा कानुन मन्त्री चौरसियाको भूमिका शङ्कास्पद। राप्रपा सांसद रोशना कार्कीको अभिव्यक्तिमा नेकपा एमालेका नेता सूर्य थापाले जनाए आपत्ति। टप इन्ड सिरिजमा नेपालले मेलबर्न रेनेगेड्सलाई 33 रनले हरायो। र दर्शक महानुभावहरू, उपसभामुख हटाउने नेपाली काङ्ग्रेस एमालेको प्रयासप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति। प्रधानमन्त्रीको स्वास्थ्यका कारण प्रश्न उत्तर कार्यक्रम स्थगित। प्रधानमन्त्री किन भए त एक्कासी यसरी बिरामी? यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत सदियौंदेखि साथ दिँदै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेको साथ छाडेका छैनन्। यसैबीच रवि लामिछाने भेट्न पुष्पकमल दाहाल प्रचण्ड नक्खु कारागार जाने भएका छन्। सहकारी ठगी मुद्दामा नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भेट्न जाने भएका हुन्। प्रचण्ड आज बुधबार साँझ रवि लामिछानेलाई भेट्न नक्खु पुग्ने उनको सचिवालयले जानकारी दिएको छ। बुटवलको सुप्रिम सहकारी ठगीको अभियोगमा रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गत शनिबार ललितपुरको नक्खु कारागार सारिएको थियो। यहाँ सारेसँगै पार्टीका नेता, कार्यकर्ता, आफन्त र शुभेच्छुकहरूसँग रवि लामिछानेले भेटघाट बढाएका छन्। आफू सत्ताबाट बाहिरिने अन्तिम क्षणसम्म पनि साथ दिएका रवि लामिछाने सहकारी ठगीमा निर्दोष रहेको प्रचण्डले सार्वजनिक रूपमै बताउँदै आएका छन्। वर्तमान सत्ता गठबन्धनले रवि लामिछानेसँग प्रतिशोध साधेको र उनलाई फसाइएको भन्दै प्रचण्डले आपत्ति जनाउँदै आइरहेका छन्। रवि लामिछाने विरुद्ध 5वटा सहकारी ठगीको अभियोग छ। सुप्रिम बाहेकका सहकारी ठगीको अभियोगमा उनी धरौटीमा रिहाई भएका थिए। पर्साको सानो पाइला सहकारी ठगी अभियोगमा थुन्सेको बहस हुनै बाँकी छ। अन्तत दर्शक महानुभावहरू, ओली सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेर उनलाई थुनुवामा राखिएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको जिकिर रहेको छ।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली एक्कासी अस्वस्थ भएपछि नेपाल स्तब्ध बनेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा एक्कासी समस्या आएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या आएपछि प्रतिनिधि सभामा आज हुने भनिएको प्रश्नोत्तर कार्यक्रम नै स्थगित भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली एक्कासी यसरी के बिरामी भए यद्यपि खुलाइएको छैन। स्वास्थ्यका कारण प्रधानमन्त्री सांसद बैठकमा उपस्थित हुन सक्नु भएको छैन। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले जानकारी दिएका छन्। आजको बैठकमा प्रधानमन्त्री ओलीले सांसदहरूले समसामयिक विषयमा राख्ने जिज्ञासाको जवाब दिने सम्भावित कार्यसूची रहेको थियो। प्रतिनिधि सभा नियमावली 2079 को परिधि 109 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तरको प्रावधान रहेको छ। सभामुख देवराज घिमिरेले सदनको आजको बैठकमा विशेष कारणवश प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम कार्यसूचीबाट हटाइएको जानकारी गराइएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने नेपाली काङ्ग्रेस र नेकपा एमालेको हस्ताक्षर सङ्कलन गरेको प्रति राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय रासपाले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले सरकारले सांसद र संवैधानिक निकायमाथि अपमान गरिरहेको भन्दै आपत्ति जनाएका छन्। उनले लोकतन्त्रको विरासत धानेका भन्नेहरूले उपसभामुख जस्तो जिम्मेवारी पदमाथि गरेको अवमूल्यन लोकतन्त्रकै लागि सबैभन्दा ठूलो खतरा रहेको टिप्पणी गरेका छन्। प्रमुख सचेतक परिवारले कार्यपालिकाबाट व्यवस्थापिकामाथि भइरहेको निरन्तरको आक्रमण अब ठुलो ठुलो हेरेर नबस्ने चेतावनी समेत दिएका छन्। यस्तै प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद सुधन किराँतीले उपसभामुख इन्दिरा राणा मगरमाथि उठेका प्रश्नको समाधानका लागि न्यायिक छानबिन हुनुपर्ने बताएका छन्। राणामाथिको आरोपको छानबिन हुनुपर्ने, तर संवैधानिक परिषदमा बहुमत पुर्याई आफन्तको भर्ती केन्द्र भ्रष्टाचारीहरूलाई बचाउने प्रवृत्ति मान्य नहुने समेत उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता बहुमत छ भन्दैमा जे पनि निर्णय गर्न नपाइने गगन कुमार थापाले प्रधानमन्त्री ओलीलाई चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफूसँग बहुमत छ भन्दैमा जे पनि निर्णय गर्न नहुने उनले बताएका हुन्। लोकतन्त्रमा संख्याको आधारमा निर्णय गर्न पाइने भए तापनि त्यो निर्णय वैध छ कि छैन, आम मानिसहरूले स्वीकार गर्छन् कि गर्दैनन् भन्नेमा ख्याल गर्नुपर्ने गगन थापाले बताएका छन्। बुधबार काठमाडौँमा प्रजातन्त्री सेनानी नन्दप्रसाद शिवाकोटीको स्मारक विमोचना कार्यक्रमलाई सम्बोधन गर्दै गगन थापाले भने, मसँग संख्या छ भनेर जे पनि गर्न पाइँदैन। संख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ, सांसदमा होस् वा पार्टीमा, तर आम मानिसहरूले त्यो निर्णय स्वीकार गर्छन् कि गर्दैनन्, निर्णय गरिएको संख्याका आधारमा वैधानिक हुन्छ कि हुन्छ, सबैले स्वीकार भने त्यो वैधानिक हुने उनले बताएका छन्। थापाले प्रजातन्त्र चल्नका लागि वैधानिक मात्र नभई वैध पनि हुनुपर्ने बताएका छन्। यस्तै थापाले देशमा आइपरेको चुनौती काङ्ग्रेसले मात्रै समाधान गर्न सक्ने दावी गरेका छन्। काङ्ग्रेसले विगतमा गरेका निर्णय वैधानिक र वैध रहेको थापाले बताएका हुन्। चुनाव जित्ने आकांक्षा राख्नुलाई स्वाभाविक रूपमा लिनु पर्दछ, तर सबै कुरा त्यो होइन। सत्तामा पुग्ने कुरा पनि सशर्त हो, निशर्त होइन। हाम्रा आधारभूत मूल्य र मान्यतासँग सम्झौता गरेर प्राप्त भएको सत्ताको कुनै स्वार्थ रहँदैन। काङ्ग्रेसको आस्था, सिद्धान्त, विचार र मूल्य मान्यता छ, त्योसँग सम्झौता गरेर सत्तामा टिकिराख्ने भन्ने कुरा हुँदैन। थापाले भनेका छन्, हामी निर्वाचन जित्छौँ, मत प्राप्त गर्छौँ, सरकार बनाउँछौँ। प्रजातन्त्रमा सङ्ख्याका आधारमा निर्णय गर्न पाइन्छ, तर मसँग सङ्ख्या छ भन्दैमा जे पनि निर्णय गर्न नपाइने गगन कुमार थापाले चेतावनी दिएका छन्। दर्शक पनि यसैबीच यता टप एन्ड सिरिजमा नेपालले मेलबर्न रेनेगेड्सलाई 33 रनले हराएको छ। अस्ट्रेलियामा जारी टप एन्ड सिरिज क्रिकेट प्रतियोगितामा नेपाली टोलीले लगातार दोस्रो जित हासिल गरेको छ। नेपाली टोलीले बुधबार आफ्नो पाँचौं खेलमा मेलबर्न रेनेगेड्स एकाडेमीलाई 33 रनले हराएको हो। नेपालले टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएको थियो। मेलबर्न रेनेगेड्सलाई लक्ष्यसम्म पुग्न नदिन नेपालका टोलीका बलर सोमपाल कामी एक्लैले 5 विकेट लिएका हुन्। उनले 4 ओभरमा केवल 15 रन खर्चिए। उनले अन्तिम ओभरमा 2 विकेट लिए। कुशल भुर्तेलले पनि 2 विकेट लिए। सहब आलम र रूपेश सिंहले पनि एक एक विकेट हात पारेका हुन्। त्यसअघि पहिलो ब्याटिङ गरेको नेपालले सन्तोषजनक सुरुवात गर्न सकेको थिएन। नेपाली टोलीका कप्तान रोहित पौडेलसँगै नियमित ओपनर आसिफ शेख, प्रभावशाली लेग स्पिनर सन्दीप लामिछाने लगायतका खेलाडी मेलबर्न रेनेगेड्स एकाडेमी विरुद्धको खेल मैदानमा ओर्लिएका थिएनन्। ओपनर कुशल 1 रन बनाउँदै पेभिलियन फर्किएका हुन्। अर्को ओपनर भीम सार्की पनि 17 रनभन्दा अगाडि बढ्न सकेनन्। तेस्रो नम्बरमा क्रिज सम्हाल्न आएका आरिफ शेख पनि 12 रनमै आउट हुँदा पेभिलियन फर्किएका हुन्। अनुभवी खेलाडी दिपेन्द्र सिंह एरीले 27 रन जोडे। उनले 28 बलको सामना गरी 2 चौका हिर्काएका थिए। जारी प्रतियोगितामा नेपाली टोलीले हात पारेको यो दोस्रो जित हो। यसअघि आफ्नो चौथो खेलमा नेपाली टोलीले होबर्स हरिकन्स एकाडेमीलाई 66 रनको प्राकिलो अन्तरले हराएको थियो। नेपाली टोली 3 खेलमा भने पराजित भएको थियो। दर्शकबिन यसैबीच तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद रोशन कार्कीले संवैधानिक परिषदमा बहुमत नपुगेका कारण काङ्ग्रेस एमाले उपसभामुखलाई हटाउने प्रयास गरेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा सांसद कार्कीले उपसभामुखमाथि महाभियोग लगाउन काङ्ग्रेस र नेकपा एमालेहरूले आफ्ना सांसदलाई खाली कागजातमा सही गराएको समेत बताइन्। बहुमत पुर्याए आफ्ना आसेपासेलाई नियुक्त गर्नका लागि उपसभामुखमाथि महाभियोग लगाउने कार्यको राप्रपाले विरोध गर्ने उनले बताइन्। उनले भिजिट भिसाको धन्दा चलाउनेहरूलाई सरकारले संरक्षण गरेको तर सिफारिस पत्रमा हस्ताक्षर गर्ने उपसभामुखलाई महाभियोग लगाउने काम उचित नभएको जिकिर गरिन्। सांसद कार्कीले धारणा राखिरहँदा नेकपा एमालेका सांसद सूर्य थापाले नियम आपत्ति जनाए। उनले एमाले सांसदमाथि लाञ्छना लगाउँदै गालीगलोज भएको भन्दै आपत्ति जनाएका हुन्। कस्ता कागज सही गराएको भन्ने ढङ्गको अभिव्यक्ति रेकर्डबाट हटाउन उनले माग गरे। सांसद सूर्य थापाले नियम आपत्ति गरेपछि सभामुख देवराज घिमिरेले ध्यान आकर्षण भएको जनाउँदै सांसद कार्कीलाई बोल्न समय दिए। त्यसपछि सांसद कार्कीले एमाले र काङ्ग्रेसले देशलाई दुई दलीय शासन पद्धतिमा लैजान खोजिरहेको आरोप लगाएकी हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। एकैपटक दर्शक महानुभावहरू मन्त्री परिषदले दुई मन्त्री सहित 8 जनालाई विदेश भ्रमण स्वीकृति दिएको छ। दर्शक महानुभावहरू, देशको ढोकेटी विदेश मन्त्री नेताहरू नै विदेश भ्रमण जाँदाखेरि धेरै रित्तिएको छ भन्ने आवाज उठिरहेको बेलामा यस्तो निर्णय भएको हो। मन्त्रीपरिषद बैठकले एकैपटक दुई मन्त्री सहित 8 जनाको विदेश भ्रमण स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले भदौ 30 र 31 गतेसम्म थाइल्यान्डमा आयोजना हुने कार्यक्रममा सहभागी हुन राष्ट्रिय आयोजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। यसै गरी असोज 7 गतेदेखि 9 गतेसम्म इन्डोनेसियामा आयोजना हुने कार्यक्रममा सहभागी हुन अख्तियारका सचिव नारायण प्रसाद शर्मा डुबाडीलाई सहभागी हुन स्वीकृति दिने निर्णय बैठकले गरेको सूचना तथा सञ्चार प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। यसै गरी कार्तिक 10 गतेदेखि 14 गतेसम्म इजिप्टमा आयोजित लेखा परीक्षण संस्थाहरूको महाधिवेशनमा सहभागी हुन महालेखा परीक्षक तोयाम राई नेतृत्वको प्रतिनिधि मण्डललाई पनि बैठकले स्वीकृति दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच तथा कुवेतमा मृत्यु भएका 4 जनाको शव परिवारले बुझे, बाँकी अन्यको शव पनि ल्याइँदैछ। कुवेतमा मृत्यु भएका 4 जना नेपालीको शव काठमाडौँ ल्याइएको छ। नेपाली दूतावासले कुवेतले 4वटा शव नेपाल पठाएर परिवारले बुझिसकेको र एकजनाको शव बिहिबार आउने बताइएको छ। नेपाली दूतावास कुवेतका श्रम सहकारी सचिव गिरिप्रसाद आचार्यका अनुसार विषाक्त मदिरा सेवनबाट केही दिनको फरकमा अघिल्लो साता 12 जनाको मृत्यु भएको थियो। मृत्यु भएका बाँकी श्रमिकको शव उठाउने प्रक्रिया चलिरहेको उनको भनाइरहेको छ। अहिले पनि 15 जना बिरामीहरूको कुवेतका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ, जसमध्ये 12 जना आइसियुमा रहेका छन्। दर्शकबिन यसैबीच तथा राजनीतिक दलहरू कहिले पुराना हुन नसक्ने नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव समेत रहेका नेता शङ्कर पोखरेलले राजनीतिक दलहरू कहिले पनि पुराना हुन नसक्ने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको स्मृति अवसरमा काठमाडौँमा आयोजना कार्यक्रममा बोल्दै महासचिव पोखरेलले राजनीतिक दलहरू इतिहास हुन सक्ने भए पनि पुराना हुन नसक्ने बताएका छन्। उनले विगतमा राम्रा काम गर्नेहरूबाट सिक्नुपर्ने भन्दै स्कुल अफ डेमोक्रेसीको उद्देश्य पनि त्यही रहेको बताए। नेपालको राजनीतिमा एक प्रकारले पुराना पार्टी र पुरानो नेतृत्व अब काम लाग्दैन भन्ने खालको भाष्य निर्माण गर्न खोजिएको देखिन्छ। उनले भने त्यो कसले गर्न खोजिरहेको छ भन्दा नीति सिद्धान्त र विचार केही छैन। उनले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आरोप लगाउन खोजे। उनले राजनीतिक दलहरू इतिहास हुन सक्ने भए पनि नीति र कार्यक्रमका हिसाबले पुराना हुन नसक्ने दावी गरे। राजनीतिक दलहरू कहिले पुराना हुन सक्दैनन्, बरु इतिहास हुन सक्छन्। पोखरेलले भने उनीहरू सदैव जीवन्त हुन्छन्, किनकि आफ्ना नीतिहरूलाई अध्यापिक गरिरहन्छन्। फरक प्रसङ्गमा नेता पोखरेलले दुई ठूला दल मिलेर साना दललाई पेल्न खोजेको भन्नेको भनाई प्रतिवाद समेत गरेका छन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपसभामुख इन्दिरा राणा मगर अमेरिकाको भ्रमणबाट फर्किए पछि मात्र महाभियोग प्रस्ताव दर्ता गर्ने जानकारी प्राप्त भएको छ। सत्तापक्षका दलहरूले हाल अमेरिकामा रहेकी उपसभामुख इन्दिरा राणा मगर नेपाल फर्किएपछि मात्र सांसदमा महाभियोग प्रस्ताव दर्ता गर्ने भएका छन्। डेमोक्रेसी सम्बन्धी एक कार्यक्रममा व्यक्तिगत रूपमा सहभागी भएकी उनी यही 13 गते नेपाल फर्किने कार्यक्रम रहेको छ। यति बेलासम्ममा दुई तिहाई मत सुनिश्चित गर्ने अपेक्षा सत्तापक्षको रहेको छ। मंगलबार हस्ताक्षर गर्न छुटेका सत्तापक्षका सांसदहरूलाई आज पनि बोलाइएको छ। उनीहरू खाली कागजातमा हस्ताक्षर गर्दै फर्किने गरेका छन्। उनी 13 गते नेपाल आइपुग्ने भएकाले यसै अनुसार भावी रणनीति बनाउन काङ्ग्रेस एमाले सहित सत्तारूढ दलका प्रमुख सचेतकहरूको बैठक र छलफल गरिरहेका छन्। सांसदहरूलाई बोलाएर खाली कागजातहरूमा हस्ताक्षर गराए लगत्तै सिंहदरबारमा मंगलबार पनि सत्तापक्षीय दलहरूका प्रमुख सचेतकहरूको बैठक बसेको थियो। उपसभामुख इन्दिरा राणा मगर अमेरिका भ्रमणबाट फर्किएपछि मात्र महाभियोग प्रस्ताव दर्ता गर्ने समझदारी भएको एक सांसदले जानकारी दिएको बताइएको छ। यसैबीच उपसभामुख राणाले 2.5 वर्षअघि आफूसहित 6 जनाको भिसाको अन्तर्वार्ता मिति मिलाइदिन नेपाल स्थित अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। सोही विषयलाई लिएर मानव तस्करीसँग जोडेर उनलाई हटाउन लागि चर्चा राजनीतिमा रहेको छ। उनलाई हटाएर संवैधानिक परिषदमा बहुमत बनाउन सहज पर्ने सत्तापक्षको तीव्र तयारी रहेको पनि जानकारी प्राप्त भएको हो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जनता समाजवादी पार्टी जसपा नेपालले नेपालका कतिपय घटना रहस्यमय घटनाको रूपमा रहन पुगेको बताएका छन्। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा अध्यक्ष यादवले दरबार हत्याकाण्ड, दासढुङ्गा काण्ड कसले गरायो भन्ने प्रश्न अझै अनुत्तरित रहेको बताएका हुन्। उनी भन्छन्, कतिपय कुराहरू नेपालमा रहस्यमय छ। दरबार हत्याकाण्ड कसले गरायो, दासढुङ्गा काण्ड कसले गरायो, धेरै कुराहरू अझै हेर्न र अज्ञान बाँकी छ। दरबार हत्याकाण्डबारे अध्यक्ष यादवले प्रश्न गर्छन्, देशको राष्ट्र प्रमुख यो पनि त्यत्रो सुरक्षाभित्र घटना कसरी घट्यो, कसले गरायो, उनले बताएका छन्। नेपालमा कसैले सोच्दै नसोचेको र चिताउँदै नचिताएका घटनाहरू हुने गरेको भन्दै उनले आफ्नो बचाउ गरेका छन्। उनी भन्छन्, यो मुलुकमा कसैले सोच्दै नसोचेको, चिताउँदै नचिताएका कुराहरू पनि हुँदो रहेको छ। अनुमानको आधारमा कसैले कसैमाथि आरोप लगाउन त सजिलो कुरा हो, तर त्यसको अनुसन्धान त भइराखेको छ नि। एउटा होइन चार चारवटा राष्ट्रसङ्घीय संस्थाहरूको समेत आएर अनुसन्धान गरिसक्यो, प्रतिवेदन दिइसक्यो, यो कुनै नयाँ कुरा त होइन, उनले बताएका छन्। गौरको घटनामा आफ्नो कुनै संलग्नता नरहेको भन्दै उनले आफूलो बचाएका छन्। त्यहाँ माओवादीका छापामारले आक्रमण गर्दा त हाम्रा मान्छे भागिसकेका थिए, उनीहरू हतियारसहित थिए, हाम्रा मान्छेसँग केही पनि थिएनन् उनले भनेका छन्। तर बीसौँ हजार जनता गाउँका भएको उपेन्द्र यादवले बताएका छन्। यसैबीच जसपा नेपालले गौर घटनाको समाधान राजनीतिक शक्तिहरूबाट हुनुपर्ने बताएका छन्। दर्शक महानुभाव, यसैबीच तथा प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निराशाको खेती भन्दा पर गएर हेर्ने हो भने प्रगति भएको देखिने भन्दै आफूले धेरै प्रगति गरेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरू उद्यम, आविष्कार र सकारात्मक काममा लागे गर्न नसकिने केही पनि नभएको उनले बताएका छन्। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले सत्ता र शक्ति छाडिदिने पनि बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै प्रधानमन्त्री ओलीले निराशाको खेतीभन्दा पर गएर हेर्ने हो भने प्रगति देख्न सकिने भन्दै युवाहरू उद्यम, आविष्कार र सकारात्मक कर्ममा लाग्न लागे नगर्न सकिने केही पनि नभएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रञ्जिता श्रेष्ठ आफै नागरिक उन्मुक्ति पार्टी दलको नेता बनेकी छन्। लोकप्रिय नेता मात्र रोज्दा युक्रेनको कथा नेपालमा पनि दोहोरिन सक्ने नेकपा एमालेका नेता महेश बस्नेतले चेतावनी दिएका छन्। परराष्ट्र मन्त्री आर्जना दाउबाले भने वर्तमान उपलब्धि महिलाकै सङ्घर्षले हासिल भएको बताएकी छन्। यता नेपाल र कोरिया सरकार बीच 1 अर्ब 25 करोड बराबरको अनुदान सम्झौतामा हस्ताक्षर भएको छ। यत्रो पैसा कहाँ जान्छ भनेर प्रश्नहरू पनि उठ्ने गरेका छन्। नेपाल सरकार र कोरिया गणतन्त्र सरकार बीच बुधबार गण्डकी प्राविधि शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान अन्तर्गत गण्डकी प्रदेश प्राविधिक विद्यालयको पूर्वाधार विकास परियोजना कार्यान्वयनका लागि 9 मिलियन अमेरिकी डलर करिब 1 अर्ब 25 करोड बराबरको अनुदान सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतामा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्याय र कोरिया सरकारका तर्फबाट तथा कोरिया गणतन्त्र सरकारको तर्फबाट नेपाली स्थित राजदूत पार्क ते यङले हस्ताक्षर गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपालमा धेरै यस्ता सहयोगहरू भित्रिने गर्दछन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। घनश्याम भूषालले नयाँ भ्रष्ट जिन्दाबाद, पुराना भ्रष्टाचार मुर्दाबाद भन्ने नारा पपुलर हुँदै गएको उनले बताएका छन्। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता कर्णाली प्रदेश सरकारले बज प्रदेशभर सार्वजनिक बिदा दिएको छ। प्रदेश स्थापना तथा शहीद दिवसको अवसरमा आज प्रदेश सरकारले सार्वजनिक बिदा दिएको हो। विक्रमसम्म 2081 चैत 17 गते बसेको प्रदेश सरकार मन्त्रिपरिषद बैठकले भदौ 4 गते कर्णाली प्रदेशका सरकारी तथा सार्वजनिक सङ्घ संस्था सबै सार्वजनिक बिदा दिने निर्णय गरेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता उत्तम गौतमले जानकारी दिएका छन्। दिवसको अवसरमा प्रदेश सरकारले आज बिहान प्रभात फेरी कार्यक्रम गर्नुको साथै बिहिबार विभिन्न कार्यक्रम गरेर स्थापना तथा शहीद दिवस उत्सव मनाउने पनि जानकारी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता गण्डकीमा घरेलु मदिरा विधेयक पनि पारित भएको खबर बाहिरिएको छ। यो नेपालीहरूको लागि अत्यन्तै राम्रो खबर हो। गण्डकी प्रदेशमा परम्परागत घरेलु मदिरा उत्पादनलाई व्यवस्थित बनाउँदै कानुनी मान्यता दिने बाटो खुल्ला भएको छ। मङ्गलबारको प्रदेश सभाबाट गण्डकी प्रदेशमा घरेलु मदिराको उत्पादनलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक पारित भएको हो। विधेयकमा स्थानीय कच्चा पदार्थको प्रयोगबाट उत्पादन अभिवृद्धि गर्ने, मदिरा आयात स्थापित गर्ने, सांस्कृतिक रीतिरिवाजको जोर्गार्ना गर्ने र विषाक्त रहित गुणस्तरीय मदिरा उत्पादन सुनिश्चित गरिने उल्लेख गरिएको छ। प्रदेशको उद्योग तथा पर्यटन मन्त्रालयले प्रदेश सभामा गत चैत 13 गते विधेयक दर्ता गरेको थियो। सैद्धान्तिक छलफलपछि विधेयकलाई अर्थ तथा विकास समितिमा पठाइएकोमा सोमबार समितिले प्रतिवेदन प्रदेश सभामा पेश गरेको थियो। मंगलबार विधेयक पारित हुनु अघि त्यसमाथि दफावार छलफलमा उठेका प्रश्नहरूको उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बसियाले जवाब दिएका थिए। उनले घरेलु मदिरालाई कानुनी रूप दिई व्यावसायिक उत्पादन र बिक्री गर्ने व्यवस्थाले अर्थतन्त्रको विकासमा सघाउ पुग्ने समेत उल्लेख गरेका हुन्। विधेयकमाथिको दफावार छलफलमा प्रदेशसभा सदस्य गणेशमान गुरुङ, रेशम जगजाली, बिन्दु पौडेल र दिपेन्द्र बहादुर थापाले भाग लिएका थिए भने गण्डकी सरकारले वर्ष र चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमै घरेलु मदिराको उत्पादनलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयकलाई प्राथमिकतामा राखेको थियो। दर्शक महानुभावहरू, अन्तत यसपछि गाँजालाई पनि नियमन गर्ने अर्थात् गाँजालाई पनि दर्शक महानुभावहरू पारित गर्ने गण्डकी प्रदेश सरकारको योजना रहेको बुझिएको छ। दर्शक महानुभावहरू, गृहमन्त्रीमाथि एक्सनको प्रस्तावले उपसभामुख हटाउने योजना रोकिएको छ। उपसभामुख इन्दिरा राणा मगरलाई पदमुक्त गर्न एकमत देखिएका सत्तारूढ दल अन्तत एकाएक पछि हटेका छन्। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि पनि एक्सनमा जानुपर्ने बाध्यात्मक अवस्थामा पुगेपछि इन्दिरा राणा मगरलाई पदमुक्त गर्ने अभियानबाट सत्ताधारी दल पछि हटेका हुन्। उपसभामुख राणाले पदीय आचरण अनुसार काम नगरेको भन्दै पदमुक्त गर्न एकजुट भएका सत्तारूढ दलभित्रै लेखकलाई लागेको अभियोगमा संसदीय या न्यायिक छानबिन समिति नबनाई उस्तै अभियोग लागेकै उपसभामुखलाई चलाउन नमिल्ने बहसमा उत्रिएपछि हस्ताक्षर गरेर सांसदमा दर्ता गर्न ठिक्क परेको पदमुक्त प्रस्तावक तत्कालका लागि टरेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै उपसभामुखलाई पदमुक्त गर्ने प्रक्रियासँगै लेखकमाथि उठेको प्रश्नमा पनि छानबिन समिति बनाएर अगाडि बढिनुपर्ने पक्षमा देखिएपछि अन्तत काङ्ग्रेसकै सांसदहरू हस्ताक्षर अभियानबाट पछाडि हटेको जानकारी प्राप्त भएको छ। लेखकमाथिकै उस्तै प्रकृतिको अभियोगमा चुप बसेर उपसभामुखमाथि मात्र प्रश्न उठाउन मिल्दैन भनेर नेकपा एमालेका नेताहरू अगाडि आएपछि तत्काल पदमुक्त गर्ने प्रक्रिया रोकियो, काङ्ग्रेसका एक सांसदले बताएका छन्। उनका अनुसार काङ्ग्रेसको संस्थापन इतर पक्षले विधिको प्रश्न उठाएको र नेकपा एमाले गृहमन्त्री रमेश लेखकमाथि पनि एक्सनमा जानुपर्ने प्रस्ताव गरेपछि दुवै दलका सांसदहरूलाई गराइएको खाली कागजको हस्ताक्षर होल्ड भएको जानकारी प्राप्त भएको छ।
दर्शकवृन्द, यसैबीच यता इजरायलमा अमेरिकी राजदूतसँग विपिनका आमा र बहिनीले भेटवार्ता गरेका छन्। संयुक्त राज्य अमेरिकाका इजरायल स्थित राजदूत माइक हकाबीले विपिन जोशीका आमा र बहिनीसँग भेटवार्ता गरेका छन्। राजदूत हकाबीले जोशी परिवारप्रति ऐक्यबद्धता जनाउँदै अपहरित सबै बन्दीहरूको तत्काल रिहाईको लागि दबाव बढाउनु पर्ने बताएका थिए। हमासको कब्जामा रहेका प्रत्येक बन्दीलाई तुरुन्त मुक्त गराउन हाम्रो पनि माग छ। हामीले निरन्तर यसप्रति दबाव दिँदै आएका छौँ, भेटका क्रममा उनले भनेका छन्। कृषि अध्ययनका लागि इजरायल पुगेका विपिन जोशी अझै गाजामा बन्धक अवस्थामा छन्। उनको घटनाले निर्दोष नागरिकहरूले भोगिरहेको पीडा र अन्यायमा उजागर भएको छ। यो भेट मार्फत अन्तर्राष्ट्रिय समुदायमा अपहरित सबैलाई सुरक्षित र चाँडो मुक्त गराउनु पर्ने पुनः माग बलियोसँग उठाइएको बताइएको छ। दर्शक पनि यसैबीच यता सर्वोच्च पदमा पुगिसकेको व्यक्ति राजनीतिमा फर्किनु हुँदैन भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले बारम्बार विद्यादेवी भण्डारीलाई रोक्न खोजेका छन्। यता नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले देशको सर्वोच्च पदमा पुगिसकेको व्यक्ति पुनः राजनीतिमा फर्किनु उचित नहुने भन्दै विद्यादेवी भण्डारीलाई रोक्ने प्रयास अझै जारी राखेका छन्। यहाँ आयोजित पार्टीको प्रथम जिल्ला प्रतिनिधि परिषद बैठक उद्घाटन गर्दै उनले त्यही मान्यताका साथ राष्ट्रपति जस्तो पदमा पुगेको व्यक्ति सक्रिय राजनीतिमा आउनु राम्रो नहुने निष्कर्षमा पार्टी पुगेको उनले बताएका छन्। महासचिव पोखरेलले नेकपा एमालेलाई कमजोर पार्ने विभिन्न प्रयास भइरहेको उल्लेख गर्दै एकबद्ध भएर सङ्गठनलाई सुदृढ बनाउन नेता कार्यकर्तालाई आह्वान गरेका छन्। उनले 70 वर्षभन्दा माथिका नेताले नेतृत्व लिन नहुने भन्ने भ्रमलाई चिर्नुपर्ने भन्दै केपी शर्मा ओलीकोले बचाउ गरेका छन्। तर विद्यादेवी भण्डारीको दर्शक महानुभावहरू खैरो खानेका छन्। एमाले सिन्धुपाल्चोक सचिव कृष्ण गोपाल तामाङले बैठकमा जिल्लाभरका 745 भन्दा बढी प्रतिनिधि र पर्यवेक्षकको सहभागिता रहेकोमा 10 बुँदे मेलम्ची घोषणापत्र जारी गर्दै सम्पन्न भएको समेत जानकारी दिएका छन्।